नमस्कार। आज हामी रक्सीजन्य पेय पदार्थ मतलब अल्कोहलको यथार्थबारे अलिक गहिरिएर कुरा गर्दैछौँ है त।
नमस्ते। हो, एकदमै।
बियर, वाइन, विस्की यिनीहरूमा खास के फरक छ अनि कति पिउनु चाहिँ साँच्चै सुरक्षित हो त? स्रोतहरूले एउटा व्यक्तिगत कथा र वैज्ञानिक तथ्यहरू पनि केलाएका छन्।
हो।
स्रोतमा अमित भन्ने एकजना व्यक्तिको कथा छ। ऊ पढाइमा राम्रो, संस्कारी युवक, तर कसरी साथीभाइको दबाव अनि जीवनका उतार चढावले गर्दा रक्सीको कुलतमा फसे भन्ने कुरा छ।
ए।
सुरुमा त कहिले काहीँ अवसरमा पिउने बानी कसरी नियमित भयो अनि पछि त लत नै बस्यो भन्ने छ।
हो, यो कथाले खासमा के देखाउँछ भने नि, त्यो सामाजिक दबाव अनि कहिलेकाहीँ भावनात्मक अवस्थाहरू जस्तै ब्रेकअपको पीडा भयो होइन?
हो।
यस्तो कुराले सामान्य मान्छेलाई पनि कुलततिर धकेल्न सक्ने रहेछ। रक्सीले एकछिनलाई त राहत दिए जस्तो लाग्छ नि।
हो नि, भुले जस्तो।
तर पछि त्यसले जीवन, सम्बन्ध सबै कुरा कसरी बिगार्छ भन्ने यो एउटा उदाहरण हो।
तर रक्सी त प्राकृतिक रूपमा पनि बन्छ भन्छन् नि होइन, जस्तो फलफूल खुइएर।
हो त, त्यो फर्मेन्टेसन प्रक्रियाबाट एल्कोहल बन्छ।
स्रोतले भनेअनुसार जौबाट बियर, अङ्गुरबाट वाइन, यस्तै त हो नि?
हो, अनि त्यो डिस्टिलेसन भन्ने प्रक्रियाबाट चाहिँ विस्की, रम, भोड्का जस्ता कडा रक्सी बन्छन्।
ए, जसमा अल्कोहलको मात्रा बढी हुन्छ।
एकदम। तर आखिरमा सबैमा हुने मुख्य तत्त्व त उही इथेनल नै हो।
अनि त्यो इथेनल शरीरमा गएपछि चाहिँ के गर्छ त?
शरीरमा पुगेपछि, खास गरी खाली पेटमा पिएको छ भने छिटै रगतमा पुग्छ अनि यसले मस्तिष्कको काम गर्ने तरिकालाई अलि बदलिदिन्छ।
कसरी?
त्यो ग्याबा भन्ने न्युरो ट्रान्समिटरलाई बढाएर दिमागलाई अलि सुस्त बनाउँछ, शान्त, निद्रा लागे जस्तो।
ए।
अनि अर्को ग्लुटामेट भन्नेलाई घटाएर सक्रियता कम गर्छ।
अनि त्यो एकछिन रमाइलो लाग्ने, आनन्द आउने चाहिँ?
त्यो चाहिँ डोपामिन र एन्डोर्फिन निस्किएर हो, क्षणिक आनन्द दिन्छ। तर समस्या के हो भने कलेजोले यसलाई पचाउने एउटा निश्चित गति हुन्छ।
मतलब जति धेरै पिए पनि कलेजोले उति नै गतिमा काम गर्छ।
हो, ठ्याक्कै, पचाउने गति बढ्दैन।
अनि लगातार पिउँदा त शरीरलाई झन् गाह्रो पर्छ होला नि। स्रोतले के भन्छ यसको असरबारे?
असर त निकै गम्भीर छ। लामो समयसम्म पिउँदा स्रोतका अनुसार मस्तिष्क नै खुम्चिन सक्छ।
साँच्चै?
विशेष गरी त्यो निर्णय गर्ने क्षमता अनि सम्झने शक्तिमा असर पर्छ।
अनि कलेजोको कुरा त सधैँ सुनिन्छ।
हो, कलेजो त सबैभन्दा मारमा पर्ने अङ्ग भयो। सुरुमा फ्याटी लिभर हुन्छ, अनि हेपाटाइटिस, अनि पछि गएर सिरोसिस। सिरोसिस भएपछि त कलेजोले कामै गर्न छोड्छ।
ए, कति डरलाग्दो।
यति मात्रै कहाँ हो र, मुटु कमजोर हुने, प्याङ्क्रियास सुन्निने समस्या, पाचन प्रणालीमा गडबडी अनि शरीरको रोगसँग लड्ने क्षमता त्यो पनि कमजोर हुन्छ।
तर समाजमा त कति धेरै भ्रमहरू छन् नि होइन र? जस्तो थोरै पियो भने त केही हुन्न भन्ने।
हो नि, अनि रेड वाइन त मुटुलाई फाइदा गर्छ पनि भन्छन्। स्रोतले यिनै भ्रमहरू चिर्ने प्रयास गरेको छ। एउटा मुख्य कुरा के हो भने विश्व स्वास्थ्य सङ्गठन WHOले के भन्छ भने नि, रक्सीको कुनै पनि मात्रा सुरक्षित छैन रे।
के भन्छ?
थोरैले पनि क्यान्सर जस्ता रोगको जोखिम बढाउँछ।
ए, रेड वाइन नि?
रेड वाइनको फाइदा भनिएको रक्सीले गर्दा होइन, त्यसमा भएको अङ्गुरको तत्त्वले गर्दा हो।
ए हो हो।
अनि त्यो बियर वा वाइन कम हानिकारक भन्ने कुरा पनि कलेजोले त इथेनोल चिन्छ, बियर वा वाइन भनेर चिन्दैन।
मतलब उही अल्कोहलै भयो।
हो, अनि मान्छेले कम अल्कोहल भएको पेय अलि बढी मात्रामा पिदिन्छन् नि त।
अनि अर्को एउटा कुरा, रक्सीले जाडोमा न्यानो बनाउँछ भन्छन् नि, त्यो चाहिँ के हो?
त्यो पनि भ्रम नै हो। रक्सीले छाला नजिकको रगतको नली फुलाउँछ, त्यसले गर्दा एकछिन तातो भएको जस्तो लाग्छ, तर वास्तवमा शरीरको भित्री तापक्रम चाहिँ घटाइरहेको हुन्छ।
ए, उल्टो पो रहेछ।
चिसोमा झन खतरनाक हुन सक्छ।
र सबैभन्दा डरलाग्दो पक्ष त यसको लत नै होला होइन? कसरी दिमागलाई नै यसले आफ्नो कब्जामा पार्छ?
हो, एकदम। दिमागको त्यो रिवार्ड सिस्टम भन्ने हुन्छ नि, त्यसलाई नै यसले ह्याक गरिदिन्छ।
कसरी?
डोपामिन र एन्डोर्फिन निस्कँदा राम्रो महसुस हुन्छ, अनि दिमागले के सोध्छ भने त्यो आनन्द पाउन रक्सी नै चाहिन्छ। तनाव भयो, रक्सी चाहियो, खुसी मनाउनु पर्यो, रक्सी चाहियो।
अनि उही नसा पाउन मात्रा बढाउँदै जानुपर्ने?
हो, त्यसलाई टलरेन्स बढ्नु भन्छ। अनि जब छोड्न खोज्यो, शरीरले नै मान्दैन, हात काम्ने, छटपटी हुने, पसिना आउने।
ए, त्यो विथड्रल सिम्टम भनेको?
अँ, त्यही हो।
यी असर त व्यक्तिमा मात्र सीमित भएनन् नि त, परिवार, समाज सबैतिर पुग्छन् होला।
अवश्य। स्रोतले त घरेलु हिंसा र रक्सी सेवन बीचको सम्बन्ध पनि देखाएको छ। निकै डरलाग्दो सम्बन्ध छ।
हो र?
भारतको तथ्याङ्क अनुसार श्रीमानले रक्सी पिउने महिलाहरूमाथि हिंसा हुने जोखिम 3 गुणा बढी हुन्छ रे। अनि मादक पदार्थ सेवन गरेर गाडी चलाउँदा हुने दुर्घटना त कति सुनिन्छ कति।
हो नि।
बालबालिकामा पर्ने मानसिक असर, आत्महत्या दर बढ्नु, गरिबीको दुष्चक्र, यो सबै रक्सीको सामाजिक असर हो। अनि त्यो अवैध रक्सी, मेथनोलवाला, त्यो त झन् सिधै ज्यानै लिने खालको हुन्छ।
यति धेरै नकारात्मक कुराहरू छन्, तर अमितको कथाले फेरि आशा पनि देखाउँछ हैन, सुधार सम्भव छ भनेर।
निश्चित रूपमा। अमितले अल्कोहलिक्स एनोनिमस जस्ता समूह अनि परिवारको माया र सहयोगले लतबाट बाहिर निस्किए। पहिलो कदम भनेकै आफूलाई समस्या छ भनेर स्वीकार्नु हो। त्यसपछि मद्दत माग्न हिचकिचाउनु भएन। एए जस्ता संस्थाहरूले सित्तैमा गोप्य रूपमा सहयोग गर्छन्।
अनि सामाजिक रूपमा नि त्यो एक प्यागले केही हुन्न भन्ने सोचलाई पनि अलि बदल्नुपर्छ कि?
एकदम। साथीभाइले कर गर्दा नाइ भन्न सक्नु पर्यो र रक्सी बिना पनि रमाइलो गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो, बुझाउनु पर्यो।
हो, त्यो दबावमा नपर्नु पनि महत्त्वपूर्ण छ।
यो व्यक्तिगत मात्र होइन, सामाजिक जिम्मेवारी पनि हो जस्तो लाग्छ मलाई।
त्यसो भए आजको यो हाम्रो कुराकानीको सार के रह्यो भने रक्सी जुनसुकै रूपमा जतिसुकै मात्रामा भए पनि जोखिम मुक्त चाहिँ छैन।
हो।
यसले क्षणिक आनन्द दिए जस्तो लागे पनि लामो समयमा स्वास्थ्य, सम्बन्ध अनि समाजलाई नै नराम्रो असर पार्छ।
एकदम सही। अनि स्रोतमा प्रस्तुत जानकारीपछि एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
समाजमा रक्सी यति सामान्य भइसक्यो होइन, अनि यससँग जोडिएको दबाव पनि छ। यस्तो अवस्थामा हामी प्रत्येकले रक्सीसँगको आफ्नो सम्बन्ध वा समाजको यो दृष्टिकोणलाई कसरी हेर्ने, कसरी पुनर्मूल्याङ्कन गर्ने, यो सोच्नुपर्ने कुरा हो कि जस्तो लाग्छ।